रासोपा ठुलो दल बन्ने सम्भावना धेरै नै छ होइन। ठुलो दलले अर्को दलसँग बहुमतै आएन भने पनि, यदि आएन भने पनि अर्को दलसँग गठबन्धन गर्नुपर्ने हुन्छ। गठबन्धन कस्तो तरिकाको के भनेर त्यति बेला के प्रस्ताव हुनसक्छ भनेदेखि अब प्रधानमन्त्री चाहिँ रासोपाको तर्फबाट बालेनलाई नै अगाडि सारेपछि त हुने त लगभग निश्चितै भइहाल्यो नि।
हजुर। जस्तै कि सुरुमा तपाईँले हर्क दाईको समर्थन पनि गर्नुभयो होइन, गर्दै जाँदाखेरि अहिलेको जुन समयमा चाहिँ हर्क दाईले किन रासपालाई मात्रै गाली गर्छ, उसलाई मात्रै किन स्ट्याटस लेख्छ, तपाईँको थ्रोबाट सोच्दाखेरि चाहिँ किन अरू जस्तै नेकपा एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादीलाई पनि हाने हुन्छ, सबैलाई हाने हुन्छ, रासोपालाई हानेको त्यो के कारणले?
एमालेलाई पनि हाने हुन्छ नि, लेखे हुन्छ, सबैलाई हाने हुन्छ, अलिक बढी चाहिँ रासोपालाई देखिन्छ। अझै एउटा कुरा चाहिँ के हो भने अलिकति बढी चाहिँ रासोपालाई विरोध गरेका चिजहरू चाहिँ बढी आइदिन्छ सोसियल मिडियामा, त्यो पनि हो।
अरू
किनभने अल्गोरिदमको पनि त कुरा छ नि त, यहाँ त धेरै कुराहरू छ।
हो हो हो। जस्तै म राजनीतिमा गइहालेँ होइन, तपाईँ खासै राजनीतिको विज्ञ मान्छे पनि हुनुहुन्न होइन,
त्यति चासो लिने मान्छे नै होइन म त। मास्टरमा पोलिटिकल साइन्स छोड्या मान्छे हो म एक समय।
त्यो हजुर, त्यो सबै तपाईँले धेरै ठाउँमा पनि भनिसक्नु भएको छ होइन, तपाईँ धेरै नै पढ्नु भएको मान्छे पनि हो नि त, मभन्दा चाहिँ धेरै नै पढ्नु भएको हो होइन, अब हिसाबले पनि।
त्यस्तो पढे।
तैपनि।